नमस्कार दर्शकवृन्द, राष्ट्रिय बुलेटिनमा तपाईलाई स्वागत छ। गायिका एलिना चौहान यति बेला फेरि चर्चामा आएकी छिन्। साङ्गीतिक क्षेत्रमा राम्रो नाम र दाम कमाएकी एलिना अरू नभई फेरि आफ्नो पारिवारिक सम्बन्धकै कारण चर्चामा आएकी छिन्। प्रेम, धोका, विवाह तीनवटै कुरा भोगिसकेकी एलिनाले एउटा अर्को समस्या नि भोगेको कुरा केही दिन अगाडि गायिका ज्योति मगरसँगको कुराकानीमा थाहा भएको छ। ज्योति मगरलाई आफ्नो मोबाइलबाट आफ्नो अनुहारमा निल, डाम र चोटै चोट देखिने तस्बिर र भिडियो देखाउँदै आफूलाई ठुलो दुःख परेको र भोगेको कुरा बताएकी थिइन्। अर्को कुरा अरू कसैलाई नभन्नुहोस् है भन्दै दुःख व्यक्त गरेको कुरा ज्योति मगरले आफ्नो सामाजिक सञ्जालमा छताछुल्ल बनाइदिएकी छिन्। कुरा कहाँ के भयो कसैलाई नभन्नु है भनेको कुरा सबैलाई सुनाउनु भनेको सुनिन् वा त्यो एलिनाको पीडा सहन नसकेर सामाजिक सञ्जालमा पोस्ट गरिन्, त्यो ज्योति मगरले नै जानुन्। तर राष्ट्रिय बुलेटिनको करिब 7 महिना अगाडिको समाचारमा एलिनाले विष्णु सापकोटासँग धोका पाएको कुरा आइसकेको थियो। अन्दाज त त्यति बेला पनि थियो जति बेला एलिना अस्ट्रेलियाबाट फर्केर ओसो मार्गीतिर ध्यानमा लागिन्। तर पर्ख र हेरको स्थितिमा आज जे हो त्यही पीडा र धोका सामाजिक सञ्जाल मार्फत छताछुल्ल पोखिएका छन्। एलिना विवाहपछि अस्ट्रेलिया गइन्, घुमफिरका तस्बिर देखिए, गाडी समेत किनेको तस्बिर सार्वजनिक गरिन्। तर आज सम्बन्ध बिग्रिएको समाचारले एलिनाका शुभचिन्तक रोएका छन्। नेपाल रहँदा नै साङ्गीतिक क्षेत्रमा राम्रो जमात बनाउन सफल गायिका मानिने एलिना बाहिर हाँसेर हिँडे पनि उनी भित्रको जलनले यति बेला सबैलाई दुखी बनाएको छ। जे होस् एलिनाजी, यदि तपाईँ विष्णु सापकोटासँग घरेलु हिंसामा पर्नु भएको भए नलुकाउनुहोस्, समस्याको समाधान बेलैमा गर्नुपर्छ र पीडा दिनेलाई कानुनी कठघरामा उभ्याउनु पर्दछ।